तपाईँ सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जयमसीह। हालेलुया, हालेलुया। आजको वचनको विषय प्रार्थना र आराधना गर्ने मानिसहरू हुनु। र यो वचनको विषयको पहिलो कुराले चाहिँ हामीलाई के सिकाउँछ? प्रार्थना गर्ने मानिसहरू हुनु। एउटा भनाइ छ, जसले पाप गर्छ उसले प्रार्थना गर्न छोडेको हुन्छ, तर जसले चाहिँ प्रार्थना गर्छ उसले पाप गर्न छोडेको हुन्छ। अनि प्रार्थना अब यति शक्तिशाली कुरा अनि हाम्रो निम्ति यति महत्त्वपूर्ण कुरा प्रार्थना। र हामी एउटा खण्डलाई पढौँ, बाइबल धर्मशास्त्र कलसी 4 अध्यायको नयाँ नियम कलसी 4 अध्यायको 2 पदलाई हामी पढौँ। यहाँ यसो लेखिएको छ, सतर्क भएर धन्यवाद सहित स्थिर भई प्रार्थनामा लागिरहो। आमेन। प्रार्थना विश्वासको एउटा चिन्ह हो, किनकि जसले विश्वास गर्छ त्यो व्यक्तिले प्रार्थना गर्छ। प्रार्थना एउटा धार्मिक चलन होइन, तर यो चाहिँ परमेश्वरसँगको जम्का भेट हो। यसैले हामी विश्वास गर्छौँ कि प्रार्थना नै ख्रिस्टियनहरूको शक्तिशाली हतियार हो। हालेलुया। के हामी प्रार्थनामा विश्वास गर्छौँ? तपाईँले प्रार्थनामा कतिको विश्वास गर्नुहुन्छ? हामी प्रार्थना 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 भन्छौँ, तर प्रार्थनामा चाहिँ हामी कतिको विश्वास गर्छौँ? यदि एकजना विश्वासीले, एकजना क्रिस्चियनले प्रार्थनामा विश्वास गर्छ भनेदेखि त्यो व्यक्तिले निरन्तर प्रार्थना गरिरहेको हुन्छ। त्यो व्यक्तिले निरन्तर प्रार्थना गर्छ। प्रार्थना गर, प्रार्थना गर, प्रार्थना सभामा आओ, प्रार्थना गर्नु जाउँ भनिबस्नु पर्दैन, किनकि त्यो व्यक्तिलाई विश्वास छ अनि प्रार्थना भन्नु बित्तिकै ऊ तुरुन्तै प्रार्थना गर्नुको निम्ति तयारी हुन्छ, किनकि उसमा चाहिँ प्रार्थनाप्रति ठुलो विश्वास छ अनि ऊ प्रार्थना गर्नु हमेसा तत्पर रहन्छ। त्यसै कारण पहिलो शताब्दीको मण्डलीहरू जब हामी प्रेरितको पुस्तकलाई पढ्छ भनेदेखि 1:14 चाहिँ भन्छ, तिनीहरू सबै एकै मनका भएर निरन्तर प्रार्थना गरिरहन्थे। प्रेरित 1:14 चाहिँ भन्छ, अनि उनीहरू एउटै मनको भएर चाहिँ निरन्तर प्रार्थनामा लागिरहन्थे भनेर। अनि यसै प्रेरित 2:42 भन्छ, प्रार्थनामा भक्ति साथ लागिरहन्थे। हालेलुया। कति असल कुरा, निरन्तर लागिरहन्थे। त्यति मात्रै होइन, 2:42 भन्छ भक्ति साथ लागिरहन्थे। कति असल कुरा, कति राम्रो कुरा। आज उनीहरूबाट हामीले सिक्नुपर्छ। प्रार्थना गर्ने मण्डलीहरूको उदाहरण मध्ये मलाई कोरिया मण्डलीको प्रार्थनाको उदाहरण एकदमै मनपर्छ। मैले विगत दिनमा अनि यो पुस्तकलाई अध्ययन गरिराखेको थिएँ। हाम्रो यो लाजरस थुनुले लेख्नु भएको स्वस्थ मण्डलीका चिन्हहरू, अनि उहाँले त्यो कुराहरू यहाँनिर कोरिया मण्डलीको उदाहरणहरू उहाँले बताउनु भएको छ। कोरियाको मण्डलीहरू चाहिँ प्रार्थनामा यति साह्रो छ अनि कोरियामा मण्डलीहरू यति वृद्धि भइराखिरहेको छ। अनि उहाँ जब त्यहाँनिर गएर कोरियामा केही समयको लागि बस्नुभयो अनि 2 सन्डे उहाँ त्यहाँ कोरिया मण्डलीको आराधना सेवामा बस्नुभयो। अनि उहाँले लेख्नुहुन्छ यहाँनिर कि त्यहाँका विश्वासीहरू बिहानै उठेर चर्चमा मात्रै होइन तर डाँडा डाँडा जग्गा जग्गा गएर एकदमै प्रार्थनाले उनीहरूले गुन्जाइराखेको हुन्छ, प्रार्थना गरिराखेको हुन्छ भनेर उहाँले लेख्नुहुन्छ। यहाँनिर कोरियाको मण्डलीहरू बिहानै उठेर डाँडा पहाड हुँदो गएर प्रार्थना गरिराखेको, चर्च भवनमा त छँदैछ, उनीहरू बाहिर गएर पनि प्रार्थना गरिराखिराखेको। जब सन्डे चर्चमा उहाँहरू समयमा जानुहुन्थ्यो, त्यो अगुवाजनहरू मण्डलीका पास्टरहरू पुग्नुभन्दा अगाडि नै मण्डलीहरू आएर कैयौँ घन्टा अगाडि आएर कैयौँ विश्वासीहरू बसेर प्रार्थनाले एकदमै चर्च भवनलाई गुन्जाइराखिराखेको हुन्थ्यो भनेर घुँडा टेकेर प्रार्थना गरिराखेको, प्रार्थना गरेर सबैजना उपस्थित भएर प्रार्थना गरिराखेको हुन्थे। मैले त्यस्तो देखेँ भनेर उहाँले लेख्नुहुन्छ यहाँनिर। अनि यो कोरियाको मण्डलीको प्रार्थनाको उदाहरण मलाई अति नै राम्रो लाग्छ, मनपर्छ। आज हाम्रो देशको मण्डलीको प्रार्थना चाहिँ कस्तो छ? आज हामी यहाँनिर आराधना सेवामा आउँछौँ कि एकदमै तयारी भएर आएर चाहिँ मण्डलीभित्र शान्त साथ रहेर चाहिँ प्रार्थनाहरू गर्ने, बाइबलहरू पढ्ने, अनि हल्लाहरू नगर्ने, हामी एउटा भक्तिमय हृदय लिएर चाहिँ पूर्ण परमेश्वरमा येशूमा हाम्रो ध्यानहरू लगाएर चाहिँ हामी आउनु। आज हामी मण्डलीमा आएर के गर्छौँ? अनि हामी आउँछौँ होला, एकछिन बस्छौँ, यसो धन्यवाद भनेर हामी गफ गर्छौँ होला, हामी हल्ला गर्छौँ होला, ए यस्तो भयो त्यस्तो भयो, फल्नाले यस्तो गर्यो, फल्ना ढिस्काले त्यस्तो गर्यो, तर त्यो होइन। खासमा वास्तवमा चर्चभित्र पसिसकिसकेपछि चाहिँ प्रभुलाई समय दिनुपर्ने, टोटल्ली प्रार्थना गर्नुपर्ने। कोरियाको मण्डली पास्टरहरू पुग्नुभन्दा अगाडि कैयौँ घन्टा अगाडि पुगेर प्रार्थना गरिरहेको घुटनामा उनीहरू जबसम्म सुरुको सेवाको सुरुको धुन बज्दैन तबसम्म उनीहरू प्रार्थनामा लागिरहन्थे भनेर उहाँले लेख्नुहुन्छ यहाँनिर। तबसम्म उनीहरू चाहिँ प्रार्थनामा लागिबसेको भनेर भन्दछ। अनि त्यसले गर्दाखेरि चाहिँ यो कोरियाको मण्डलीको प्रार्थनाको उदाहरण चाहिँ मलाई एकदमै मनपर्छ। आज हाम्रो देशको विश्वासीहरूको प्रार्थनाको जीवन चाहिँ कस्तो छ? आज प्रार्थना भनेपछि धेरै मानिसहरू प्रार्थना सभामा भेला हुँदैन। प्रार्थना सभा भनेपछि चाहिँ धेरै चर्चहरू खाली भइराखिरहेको, प्रार्थना भनेपछि मनै नगरेको, हैन, अल्छी मानेको हामी देख्न सक्छौँ। उपवासभन्दा झनै उपस्थित हुन चाहँदैन। यो चाहिँ हामी के हो, प्रार्थनामा हाम्रो ध्यान, हाम्रो विचारहरू नभएको, अर्थात् हामी प्रार्थनामा चाहिँ समर्पित नभएको। त्यसकारण आजको वचनको विषयले पनि भन्छ प्रार्थना र आराधनामा समर्पित व्यक्ति हुनु। यो प्रार्थना चाहिँ तपाईँले यो नसोच्नुहोस् कि एउटा धार्मिक नियम पालन हो जस्तो संसारको मान्छेले गर्छ, त्यस्तो होइन। तर यो चाहिँ हाम्रो एउटा जीवनशैली हुनु पर्यो, लाइफ स्टाइल भन्छ नि इङ्ग्लिसमा चाहिँ, जीवनशैली हामीले बनाउनु पर्यो। प्रार्थना गरिराख्ने, गरिराख्ने, कसैले नभने पनि प्रार्थना गर, प्रार्थना गर, कसैले नभने पनि आफै उठेर चाहिँ प्रार्थना गर्ने एउटा जीवनशैली चाहिँ के गर्नु पर्यो, हामीले बनाउनु पर्यो। अर्थात् प्रार्थनामा हामी समर्पित हुनु पर्यो, प्रार्थनामा समर्पित हुनु पर्यो। तब प्रार्थना गरेको चाहे व्यक्तिगत होस् चाहे झुन्डमा होस्, त्यसले हाम्रो जीवनमा परिवर्तन ल्याउँछ, आशिष ल्याउँछ अनि जागृति ल्याउँछ। जबसम्म हामी प्रार्थनामा समर्पित हुँदैनौँ, हामीले झुन्डमा पनि गर्नु पर्यो, व्यक्तिगत अझै हामीले ख्याल गर्नु पर्यो। हामी घरमा बसेर अथवा तपाईँ चर्चमा आएर व्यक्तिगत अरू टाइममा आएर समय निकालेर प्रभुसँग प्रार्थना गर्ने तपाईँले गर्नु, तपाईँको जीवनमा परिवर्तन आफै देख्न सक्नुहुन्छ। तपाईँको जीवनमा आशिष, परिवारमा आशिष, तपाईँको जीवनमा त अटोमेटिक जागृति आउँछ। तपाईँलाई सेवा हिन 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 प्रार्थनामा जाउँ जाउँ भनी बस्नै पर्दैन। परिवर्तन हुन्छ, आशिष ल्याउँछ अनि जागृति आउँछ जब प्रार्थनामा हामी समर्पित हुन्छौँ। अनि त्यसै कारण अघि हामीले यहाँनिर मर्कुस 13:33 म पढिदिन चाहन्छु। मर्कुस 13:33, होसियार रहो, जागा बस र प्रार्थना गर, किनकि त्यो बेला कहिले आउने हो सो तिमीहरू जान्दैनौ। प्रभु येशू ख्रीष्टले पनि भन्नुहुन्छ, होसियार रहो, जागा बस र प्रार्थना गर। त्यसकारण आज हामी प्रार्थनामा समर्पित व्यक्तिहरू हुनु आवश्यक छ। प्रभु येशू स्वयंले भन्नुहुँदैछ, जागा बस, प्रार्थना गर भनेर उहाँले, होसियार बस भने। प्रार्थनामा हामी एक समर्पित व्यक्ति हुनुपर्छ। यो चाहिँ वचनको विषयको पहिलो कुरा। अनि वचनको विषयको दोस्रो कुरा चाहिँ हो आराधना गर्ने मानिसहरू हुनु। वचनको विषय के थियो? प्रार्थना र आराधना गर्ने मानिसहरू हुनु। पहिलो कुरा हामीले प्रार्थनामा समर्पित मानिसहरू हुनु। अब दोस्रो कुरा चाहिँ आराधनामा समर्पित हुने मानिसहरू हुनु। आराधना अथवा आराधना सेवाको बारेमा हामी गम्भीर हुनुपर्छ। जब आज सक्छ तपाईँ घर जानुहुन्छ, त्यहाँदेखि तपाईँले आफ्नो माइन्ड, हृदय, मनमा, विचारमा तयारी हुनु पर्यो, हैन? कहिले सेवा छ, कुन कुन दिन सेवा छ, आराधना सेवाका कहिले छ, हामी तयारी हुनु पर्यो पहिलादेखि तयारी, हैन? सेवामा जानुपर्छ, प्रार्थना गर्नुपर्छ, प्रभुको साथमा हामीले समयहरू बिताउनुपर्छ, हामी गम्भीर हुनु पर्यो। आज हामी मेन कुरा हाम्रो जीवनमा त्यो आत्मिक उन्नति, आत्मिक आशिष अनि प्रार्थना गर्नु नसक्नु कमजोरता के हो? त्यही हो, गम्भीर नभएको कारणले गर्दाखेरि हो। विश्वास त गर्यौ नि, तर जैसा थियो हैन, पहिला कस्तो थियो त्यस्तै। पहिलादेखि हामी पुरा तयारीको साथमा, प्रार्थनाको साथमा आउँछौँ भनेदेखि चाहिँ तपाईँ आराधना सेवामा आएर बसेर चाहिँ आशिषित भएर जानुहुन्छ। यदि कराइले आउनुहुन्छ हैन, गएन भने फल्नाले पो के भन्ला कि, हैन, पास्टरले पो के भन्ला कि, सोध्ला कि किन आएन, हैन, मेरो परिवारकोले पो गाली गर्ला कि, हैन, मेरो दाजुले पो, मेरो भाइले पो, फल्नाले पो के भन्ला कि भन्ने विचार लिएर करैले आएर बसेर केही तपाईँलाई हुँदैन, हैन। न प्रार्थना गर्नु मन लाग्छ, न प्रभुको आराधना गर्नु मन लाग्छ, न वचनमा ध्यान लाग्छ, कुनै परिवर्तन हुँदैन। तर तपाईँ एउटा इच्छा लिएर चाहिँ तपाईँ आउनुहुन्छ, कसैले नभने पनि, कसैले कर नलगाए तापनि म चाहिँ चर्चमा जानुपर्छ, सेवामा जानुपर्छ, प्रभुको आराधना गर्नुपर्छ, उहाँसँग समय बिताउनुपर्छ, त्यो विचार लिएर आउनुहुन्छ भनेदेखि चाहिँ तपाईँ बस्नु बित्तिकैदेखि तपाईँ एक प्रकारले प्रभुको उपस्थितिमा रहेर तपाईँ आशिषित बन्नुहुन्छ। प्रार्थना गर्दै गर्दा, वचन पाठ गर्दै गर्दा, आराधना गर्दै गाउँदा, कोरस गाउँदै गर्दा, भजन गाउँदै गर्दा तपाईँ अटोमेटिक त्यतिखेर आशिषित बन्दै बन्दै गइरहेको हुन्छ। वचन सुन्दा झनै त्यहाँदेखि वचनद्वारा तपाईँ आशिषित बन्नु सक्नुहुन्छ। त्यो चाहिँ के हो? पूर्ण तयारीको साथमा एउटा प्रभुलाई भेट्ने तृष्णा लिएर आउनुहुन्छ भनेदेखि चाहिँ तपाईँ त्यसरी आशिषित हुन सक्नुहुन्छ, अर्थात् तपाईँ प्रभुबाट त्यसरी आशिष पाउन सक्नुहुन्छ। मानिसले परमेश्वरको आराधना गर्नुको मुख्य कारण यही हो, मानिसले आफ्नो सृष्टिकर्ताको अघि चाहिँ दीन र नम्र भएर उहाँको सेवा गर्छ, उहाँलाई सम्मान दिन्छ, उहाँको भय मान्छ र उहाँको आराधना गर्छ, किनकि उहाँ चाहिँ हाम्रो सृष्टिकर्ता परमेश्वर हो भनेर हामीलाई थाहा छ। आराधना चाहिँ के हो? आराधनाको अर्थ चाहिँ हो विनम्र समर्पण, अर्थात् नम्र बनेर चाहिँ के हुने? समर्पण हुने, समर्पण हुने, विनम्र भएर समर्पण हुने। आराधना सेवामा समयमा आउने, हैन, पूर्ण तयारीको साथमा। अघि कोरियाको मण्डलीको हैन मैले उदाहरण भन्दै थिएँ, उहाँहरू पास्टर आउनुभन्दा पनि कैयौँ घन्टा अगाडिदेखि आएर प्रार्थना गरिराखिराखेको हुन्छ। आएर तपाईँ त्यसरी प्रार्थना सहित बस्नुभयो, घरदेखि प्रार्थना गरेर यहाँ आएर पनि प्रार्थना गरेर पूर्ण एउटा प्रभुलाई भेट्ने तृष्णा गरेर उहाँको आराधना गर्ने तृष्णा गरेर आउनुहुन्छ, तपाईँ पक्कै आशिषित बन्नु सक्नुहुन्छ। फेरि आराधना भन्नाले चाहिँ अब खालि आइतबार आयो, यहाँ गीत गाउँछ, कोही टिमले बजाउँछ, ताली बजायो, गीत गायो, गयो, त्यो होइन आराधना, त्यति मात्रै सकिँदैन। तर आराधनाको पनि हाम्रो के हुनु पर्यो? लाइफ स्टाइल, जीवनशैली। तपाईँ एक्लै हुँदाखेरि पनि परमेश्वरको आराधना गर्नु पर्यो, तपाईँ यात्रा गर्दै गर्दाखेरि पनि परमेश्वरको आराधना गरेको हुनु पर्यो। जहीँ बसेर पनि तपाईँ आराधना गर्नु सक्नुहुन्छ। प्रार्थना गर्नु, परमेश्वरको प्रशंसा गर्नु, परमेश्वरको आराधना गर्नु कुनै एउटा निश्चित ठाउँ छैन, हामी जहाँ पनि गर्न सक्छौँ। तपाईँ बसमा यात्रा गर्दै गर्दा, ट्रेनको यात्रा गर्दै गर्दा, घरमा बस्दै गर्दा, काम गर्दै गर्दा प्रार्थना गर्नु सक्नुहुन्छ। प्रभुको आराधना मन मनै तपाईँले गर्न सक्नुहुन्छ। हो, हामी सन्डे भेला हुन्छौँ अनि अन्य सेवातिर पनि भेला हुन्छौँ, यो हामी हुनैपर्छ र राम्रो कुरा हो। अनि वचनले पनि हामीले त्यही भन्छ, हामी एक ठाउँमा भेला हुनु चाहिँ छोड्नु हुँदैन भनेर प्रभुको वचनले भन्छ। हामी भेला हुनैपर्छ, यो अनिवार्य हो, यो जरुरी हो, हामी भेला हुनैपर्छ। तर व्यक्तिगत पनि हामी आराधना गर्नुपर्छ, हाम्रो एउटा जीवनशैली हामीले बनाउनु पर्यो। अनि भेला भएर हामी आराधना गर्नु राम्रो कुरा हो, हामीले गर्नैपर्छ यो। तर व्यक्तिगत पनि हामीले परमेश्वरको आराधना चाहिँ गरिरहनुपर्छ, गरिराख्नुपर्छ। हामीले यो सोच्नुपर्छ कि मेरो या हाम्रो आराधनाद्वारा चाहिँ परमेश्वरलाई महिमा पुग्नुपर्छ, अर्थात् परमेश्वरको अघि चाहिँ ग्रहणयोग्य हुनुपर्छ। हामीले यो पनि सोच्नु पर्यो, मैले गर्दैछु आराधना, के परमेश्वरले यो आराधना ग्रहण गर्नु हुँदैछ? के परमेश्वरलाई यो मेरो आराधनाले प्रसन्न पार्दैछ, खुसी पार्न सक्दैछ? हामीले त्यो कुरालाई पनि सोच्नु पर्यो कि मेरो आराधनाद्वारा चाहिँ परमेश्वर कतिको खुसी बन्नुहुँदैछ, कतिको परमेश्वरले ग्रहण गर्नुहुँदैछ। अनि त्यसकारण हामीले परमेश्वरलाई मन पर्ने, परमेश्वरले ग्रहण गर्नु सक्ने आराधना परमेश्वरलाई हामीले गर्नु पर्यो। त्यसकारण हामी मान्छेको अगाडि त्यो दिखावटी आराधना चाहिँ गर्नु भएन। परमेश्वरले हाम्रो बाहिरी रूप मात्रै होइन, तर हाम्रो भित्र रूप हेर्नुहुन्छ कि हामी भित्र चाहिँ कस्तो छौँ। बाहिर त हामी राम्रो देख्छौँ, राम्रो लुगा लगा, हाम्रो बाहिरी रूप पनि अब राम्रो हुनु पर्यो, तर भित्र रूप पनि के हुनु पर्यो? असल राम्रो हुनु पर्यो। जब तपाईँ घरबाट निस्केर आराधनाको निम्ति आउनुहुन्छ, तपाईँ तयारीको साथमा आउनुहुन्छ, तपाईँ यहाँभित्र पसेकोदेखि सकिन्जेलसम्मको तपाईँको हर एक कुराले चाहिँ प्रभुलाई सम्मान, आदर, आराधना भएको हुनुपर्छ। तपाईँको बसाइ, तपाईँ कसरी बस्नुहुन्छ चर्चभित्र आएर, चर्चभित्र बसिसकेपछि चाहिँ तपाईँको लुगा लगाइले, तपाईँको बसाइले, तपाईँको व्यवहारले पनि प्रभुको आदर र महिमा चाहिँ अरूले देख्दा पनि हुनु पर्यो। किनकि परमेश्वरले हाम्रो बाहिरी भित्र सबै कुरा हेर्नुहुन्छ। हाम्रो बाहिरी जस्तो छ, भित्र सुन्दरता पनि, आत्मिकी सुन्दरता पनि त्यस्तै हुनु पर्यो। आराधनाको अर्थ त्यसै कारण अर्को अर्थ चाहिँ हो, एक महान व्यक्तिलाई श्रद्धा र आदर चढाउनु हो। मान्छेलाई फोकस होइन, तर कसलाई गर्नु पर्यो? परमेश्वरलाई। अब यस्तो होइन फेरि हामी प्रभुमा एकदमै त्यो ट्यालेन्टेड सिपयुक्त भन्छ नि नेपालीमा चाहिँ, अब एकदम ट्यालेन्ट भएको त्यस्तो होइन, तर परमेश्वरलाई धेरै माया गर्ने, धेरै प्रेम गर्ने, परमेश्वरमा समर्पित कोही टिमहरूको आवश्यकता मण्डलीमा छ। अनि त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ प्रार्थना र आराधनामा समर्पित व्यक्ति भनेर हामीले दुईटा आजको वचनको विषयको दुईटा कुराहरू थियो, त्यो विषयलाई हामीले अध्ययन गर्यौँ। अनि हामी एउटा खण्डलाई पढौँ, हिब्रू 11:21लाई। र यहाँ यसो लेखिएको छ, विश्वासद्वारा मर्ने बेलामा याकुबले आफ्नो लहुरोको टुप्पामा घोप्टो परेर परमेश्वरको आराधना गरे र योसेफको प्रत्येक छोरालाई आशीर्वाद दिए। आमेन। यहाँ चाहिँ हामी के देख्छौँ, याकुबले चाहिँ यहाँनिर के गरेको छ, विश्वासद्वारा नै मर्ने बेलामा, एकदमै वृद्ध अवस्थामा मर्ने बेलामा, एकदमै उसको शरीर पनि अब कामिराको, शरीरले पनि अब उठाउन नसक्ने, लट्ठीको भरमा ऊ हिँड्नु पर्ने, तर त्यो समयमा के भन्दछ, त्यो लट्ठीको टुप्पोमा चाहिँ अरेस लागेर के गरेको छ, परमेश्वरलाई आराधना गरेको छ भनेर भन्दछ यहाँनिर याकुबले। लट्ठीको सहारामा बुढेसकालमा मर्ने बेलामा याकुबले आफ्नो मर्ने बेला हुँदासम्म पुरा बुढेसकालभरि वा अन्तिम दिनसम्म आफ्नो लौरोको टुप्पोमा अरेस लागेर वा घोप्टो परेर भए पनि परमेश्वर पिताको आराधना गरे। यो उनको अन्तिमसम्म पनि परमेश्वरमा भएको विश्वासको ठुलो चिन्ह हो। हामी अब कुनै बहाना बनाउन सक्दैन, त्यसकारण परमेश्वरको आराधना गर्नुको निम्ति, परमेश्वरको उपस्थितिमा आउनुको निम्ति, होइन म बुढो भए, म नानी छु, म जवान छु, कुनै बहाना छैन। याकुबले यहाँ हेर्नु, बुढेसकालमा लट्ठीको टुप्पोमा अरेस लागेर भए पनि परमेश्वरको आराधना गरेको छ। अनि यो चाहिँ उसको एउटा ठुलो परमेश्वरप्रतिको विश्वास अझै पनि अन्तिम मर्ने बेलासम्म पनि रहेछ भन्ने चिन्ह हो भनेर हामी यहाँबाट थाहा पाउन सक्छौँ। आफ्नो शरीरको त्यो अति कमजोर र दयनीय अवस्थामा पनि उनले परमेश्वरमा सकि नसकी आराधना चढाएको हामी यहाँ देख्न सक्छौँ। हामी धेरैचोटि बहाना बनाइराखिरहेका हुन्छौँ प्रभुको आराधना गर्न, प्रभुको सङ्गति जान, चर्च जान। तर याकुबले हेर्नुहोस् यहाँनिर मर्ने बेलामा लट्ठीको सहारा लिएर पनि प्रभुको आराधना गरेको छ। अनि उनले परिवारको अघि आफू अन्तिम दिनसम्म पनि परमेश्वरप्रतिको विश्वास र भरोसामा जिएको नमुना छोडेर गएका छन्। त्यसर्थ उनी विश्वासद्वारा मरे भन्ने यहाँनिर पाउन सक्छौँ। यदि तपाईँ र म जस्तो अहिले हामी मातापिताहरू यहाँ कति छौँ, भविष्यमा अब यहाँ नानीहरू पनि हुनेछ, जवान जवानी पनि, यदि हामी पनि आफ्नो मृत्यु शय्यासम्म, मृत्युसम्म यसरी याकुब जस्तै हामी प्रभुमा भरोसा गरेर विश्वास गरेर यो संसारलाई छोडेर जान्छौँ भनेदेखि हामीले हाम्रो आउँदै गरेको नानीहरूलाई, पिँढीहरूलाई एउटा ठुलो उदाहरण छोडेर जान्छौँ कि म चाहिँ मर्ने बेलासम्म पनि प्रभुमा मेरो विश्वास र भरोसा चाहिँ यत्तिको छ भनेर एउटा ठुलो विश्वास छोडेर गइराखेर। अनि याकुबले त्यो कुरा यहाँनिर उसको जीवनद्वारा उसले नमुना छोडेर गएको छ उसको परिवारको निम्ति। त्यसकारण परमेश्वरलाई खुसी पार्ने आराधनाको निम्ति यशैया हामीले अघि पाठ गर्दै थियौँ 1:16 भने झैँ आफूलाई धोएर चोखो पार, मेरो नजरबाट तिमीहरूका दुष्ट कामहरू फालिदेऊ, खराबी गर्न छोड भनेर यहाँनिर भन्दछ। म एकचोटि त्यो यशैया 1:10 देखि 20 सम्म अघि पाठ गर्दै म तपाईँलाई सरर पढिदिन्छु। यहाँ यसो लेखिएको छ, यहाँनिर चाहिँ हामी आराधना चाहिँ कसरी परमेश्वरलाई ग्रहणयोग्य बनाउन सक्छौँ, परमेश्वरलाई खुसी पार्ने। हे सदोमका शासकहरू, परमप्रभुको वचन सुन। हे गमोराका मानिस हो, हाम्रा परमेश्वरको कानुन ध्यान दिएर सुन। परमप्रभु भन्नुहुन्छ, तिमीहरूका बलिदानहरूको थुप्रो मेरो निम्ति के काम लाग्छ? म त भेडाहरूको होम बलि र पालेका मोटा पशुहरूको बोसोका होम बलिदेखि अघाएको छु। साँडे, थुमा र बोकाहरूको रगतदेखि म प्रसन्न हुन्न। जब तिमीहरू मसँग भेट्नलाई आउँछौ, तिमीहरूले चढाएका यी थोकहरू कसले चाहन्छन् र? मेरा आँगनहरू खुट्टाले कुल्ची मिल्ची गर्न कसले तिमीहरूलाई भनेको छ र? व्यर्थका बलिहरू नल्याऊ, तिमीहरूको धूप त मेरो निम्ति घिनलाग्दो छ। औँसी, सबात र सभाहरूका साथसाथै तिमीहरूका दुष्ट जमघटहरू म सहन सक्दिनँ। अनि त्यस पछाडि तल भन्छ, तिमीहरूका औँसीका दिनहरू र ठहराएका चाडहरूलाई मेरो हृदयले घृणा गर्छ। ती त मेरो निम्ति भार भएका छन्।
ती बोक्दा बोक्दा म थाकेको छु। तिमीहरूले प्रार्थनामा आफ्ना हात पसार्दा र मेरा आँखा तिमीहरूदेखि छोप्नेछु। तिमीहरूले ज्यादै प्रार्थना गर्दा पनि म सुन्ने छैन। तिमीहरूका हात रगतले भरिएका छन्। आफूलाई धोएर चोखो पार, मेरो नजरबाट तिमीहरूका दुष्ट कामहरू फालिदेऊ। खराबी गर्न छोड, भलाइ गर्न सिक, न्याय खोज, अत्याचारमा परेकाहरूलाई प्रोत्साहन देऊ, टुराटुरीको रक्षा गर, विधवाको पक्षमा बोलिदेऊ। परमप्रभु भन्नुहुन्छ, अब आओ हामी सँगसँगै बसेर आफ्ना कुराको छलफल गरौँ। तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्, गाढा रङका भए तापनि ती ऊन जस्तै हुनेछन्। यदि तिमीहरू राजी र आज्ञाकारी भयो भने तिमीहरूले यस देशका असल असल कुरा खान पाउनेछौ, तर तिमीहरू इन्कार गर्छौ र अटेरी हुन्छौ भने तिमीहरू तलवारले काटिनेछौ, किनकि परमप्रभुकै मुखले यो कुरा भन्नुभएको हो। अनि यहाँनिर तपाईँले घरमा गएर मजाले यसलाई पढ्नु सक्नुहुन्छ। त्यो परमेश्वरले भन्नुहुन्छ, त्यहाँ इजरायलले चलाउने बलिहरू, त्यहाँ जमघट हुनेहरू सबै म स्वीकार गर्दिनँ, म ती सबैद्वारा वाक्कै भइसकेको, म थाकिसकेको छु, म त्यसलाई ग्रहण गर्दिनँ, म इन्कार गर्नेछु भनेर भन्छ। तिमीहरूले प्रार्थना गर्दा म सुन्ने छुइनँ भनेर भन्छ। तर त्यसको निम्ति चाहिँ के गर्नु भन्दैछ, तल 16 पदमा चाहिँ आफूलाई धोएर चोखो पार, मेरो नजरबाट तिमीहरूको दुष्ट काम फालिदेऊ, खराबीहरू गर्न छोड भनेर भन्दछ। अनि उता हामी हेर्दाखेरि परमेश्वरले जो कुराहरू भन्नुहुन्छ त्यसमा राजी र आज्ञाकारीहरू हुनु भनेर भन्दछ। त्यसकारण आज वर्तमान मण्डली इन्टरनेट, सोसल मिडिया, टिकटक, मोबाइलप्रति बढी झुकाव भइरहेको अवस्थामा हामी भित्र प्रार्थना र आराधनामा साँचो रूपले समर्पित हुने व्यक्तिहरूको खोजी परमेश्वरले गरिराख्नु भएको छ। के हामी प्रार्थना र आराधनामा गम्भीर भएर साँचो रूपले समर्पित व्यक्तिको गन्तीमा अथवा लिस्टमा हामी आउँछौँ या हामी आउँदैनौँ? हामी कुन लिस्टमा आउँछौँ? त्यसकारण म तपाईँहरूलाई यो समय यही उत्साहित गराउन चाहन्छु कि हामी प्रार्थना र आराधना गर्ने व्यक्तिहरू बनाऔँ, प्रार्थनामा र आराधनामा समर्पित व्यक्तिहरू हौँ, तब मात्र हाम्रो जीवनमा परिवर्तन आउन सक्छ, हाम्रो परिवारमा परिवर्तन आउन सक्छ, हामीले आशिष प्राप्त गर्न सक्छौँ अनि हामी जागृत बनेर प्रभुमा अघि बढेर जान सक्छौँ। नत्र भनेदेखि हामी अरू कुनैद्वारा पनि सम्भव हुन सक्दैन। त्यसकारण हामी आफूले जाँचौँ कि हामी कस्तो हृदय, विचार, मन लिएर चाहिँ प्रार्थनामा अनि आराधनामा हामी आउँछौँ अथवा हामी जीवन जिउँछौँ। हामी आफैले आफैलाई जाँचौँ। यदि हामी कमजोर छौँ, त्यस कुरामा चुकेका छौँ, प्रभुसँग प्रार्थना गरौँ, प्रभु मलाई प्रार्थनामा समर्पित हुने व्यक्ति बनाउनुहोस्, आराधनामा समर्पित हुने मलाई व्यक्ति बनाउनुहोस् भनेर प्रभुसँग प्रार्थना गरौँ। प्रभुले हामीलाई शक्ति सामर्थ्यहरू निश्चय नै दिनुहुनेछ। त परमेश्वरको वचनलाई यहीँसम्म राख्न चाहन्छु। प्रभुले यो वचनद्वारा हामी सबैलाई आशिष दिउन्। तपाईँ सबैलाई जयमसीह।